जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस्, म तपाईँलाई आज वचनतिर लानेछु। अनि आजको वचनको टपिक छ, शैतान आज तपाईँको जीवनलाई देखेर डराएर भाग्नेछ येशूको नाममा। आमेन, हालेलुया। अब कसरी भाग्छ पास्टर बाबु भन्ने हुन्छ। धेरै जस्तोको जीवनमा शैतानले सतायो होला, तपाईँलाई हैरान बनाएको होला, तपाईँको जीवनमा कुनै सुधार हुन नदिएको होला। तर आजको यो वचन सुनिसके पछाडि शैतान तपाईँको जीवनबाट भागेर जानेछ। आमेन। त्यो परमेश्वरले चाहिँ तपाईँको जीवनमा यसरी काम गर्नुहुन्छ कि त्यो शैतान फेरि फर्केर तपाईँको लाइफमा आउने छैन। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। तर यहाँनिर म तपाईँलाई केही कुराहरू बताउँछु, त्यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ। नम्बर वानमा के छ भन्दा, तपाईँको जीवनमा तपाईँले यदि प्रार्थना गर्दै हुनुहुन्छ भने आफ्नो प्रार्थनालाई कम चाहिँ नगर्नुहोस्। जुन हिसाबले तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ त्यो हिसाबमा तपाईँ प्रार्थनाको लेभललाई राखिराख्नुहोस्। यदि सक्नुहुन्छ भने बढाउनुहोस्, तर नघटाउनुहोस्। आफ्नो प्रेयर लाइफलाई तपाईँले कन्टिन्युसली धकाल्नुपर्छ। कन्टिन्युसली तपाईँले चाहिँ आफ्नो प्रेयर लाइफलाई चाहिँ लानुपर्छ। जब तपाईँले कन्टिन्युसली आफ्नो प्रेयर लाइफलाई लानुहुन्छ, त्यो प्रेयर लाइफलाई तपाईँले लानको कारणले गर्दाखेरि चाहिँ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ। तपाईँले आफ्नो प्रार्थनालाई कन्टिन्यू गर्नु पऱ्यो। जब तपाईँ प्रार्थनामा घट्नुहुन्छ नि, तपाईँलाई आत्मिक अट्याक हुन थाल्छ। त्यहाँनिर तपाईँको जीवनमा चाहिँ शैतानले अट्याक गर्ने मौका पाइहाल्छ। एक दिन जब तपाईँ प्रार्थनामा कम हुनुहुन्छ, फेरि भोलिपल्ट झन् कम झन् कम हुँदै जाँदा के हुन्छ भन्दा तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने हुन जान्छ। प्रार्थनामा बस्न मन नलाग्ने, बसे पनि एकदमै झ्याउला जस्तो हुने, शरीर ओर्यास हुने, आत्तिए जस्तो हुने, के गरौँ के गरौँ हुने, छटपटिने, यो तपाईँको लाइफमा हुने गर्छ। अनि यसले गर्दा के हुन्छ भन्दा तपाईँको र परमेश्वरको कनेक्सन ब्रेक हुन्छ। तपाईँको र परमेश्वरको कनेक्सनको बिचमा चाहिँ शैतानले चाहिँ मजाले जाल बिछाएर अलग बनाइदिन्छ, बडाम बुडुम पारिदिन्छ। अनि तपाईँले सोचे जस्तो चाहिँ हुँदैन त्यहाँनिर चाहिँ है। त्यही कारणले नम्बर वान तपाईँले के गर्नु पऱ्यो भन्दा आफ्नो प्रार्थनालाई कन्टिन्युसली तपाईँले अगाडि बढाइराख्नु पऱ्यो। आफ्नो प्रार्थनालाई घटाउनु भएन, प्रार्थनाको लेभललाई राखिरहनु पऱ्यो। अनि जब तपाईँ त्यो प्रार्थनाको लेभल राखिराख्नुहुन्छ नि, त्यो सँगसँगै तपाईँले चाहिँ अर्को कुरा घोषणा पनि गर्नुपर्छ निरन्तर। यो घोषणामा पनि पावर हुन्छ। हेर्नुहोस्, अब तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले केही जस्तो लाउँदैन, तर तपाईँको जीवनबाट शैतान चाहिँ भागिरहेको हुन्छ काहीँ न काहीँ। ऊ चाहिँ तर्किँदै आउँदै तर्किँदै आउँदै गरेर आउँछ। तपाईँ चाहिँ घोषणा जब गर्नुहुन्छ त घोषणामा यति पावर हुन्छ नि, तपाईँलाई थाहा होला नि हितोपदेशको पुस्तक 18:21 के भन्छ? के भन्छ त्यहाँ? जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा छ भन्छ क्या। जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा। अरे वाउ, ल हेर्नुहोस्, अब तपाईँ यहाँ जे बोल्नुहुन्छ तपाईँको जीवनमा त्यो कुरा हुन्छ भन्ने कुरा स्पष्ट भएको। अहिले तपाईँ बोल्नुहुन्छ, अहिले राइट now त्यो कुरा पुरा नहोला, तर त्यो कुरा फ्युचरमा चाहिँ गएर पुरा भएरै छोड्छ। आज धेरै जस्तो विश्वासीहरूको जीवन थाहा आफ्नो बोलीको कारणले नै बिग्रिरहेको हुन्छ। भन्छ नि विश्वासीले, थोक्का मेरो जिन्दगी है, थोक्का जिन्दगी भन्नाले के हुन्छ, जिन्दगी नै थोक्का भइरहेको हुन्छ। आफ्नो छुच्छेर र करोनामा नम्बर वान, फेरि एक नम्बरको हौडे रहेछस् तँ त, थुइया तँलाई दिमाग नभएको। भोलि गएर के हुन्छ अन्त हौडे नै भइरहेको हुन्छ, दिमाग नभएकै भइरहेको हुन्छ। एक नम्बरको पागल रहेछ यो त, ढङ्ग नभएको, भोलि गएर ढङ्ग नभएकै भइरहेको हुन्छ। त त कामै नलाउने होस् के, भोलि गएर ऊ कामै नलाउने भइरहेको हुन्छ। कारण के हो? विश्वासी आफैले आफ्नो जीवन बर्बाद बनाएर हुन्छ। अनि यही हो मुख्य कारण, मुख्य कारण आज विश्वासीको जीवन नष्ट हुनुको मुख्य कारणै यही हो, उहाँको बोली है। प्रार्थना त कन्टिन्यू गर्दैछ, तर घोषणालाई बिगार्दैछ। घोषणालाई बिगार्नु भयो भने सकियो। कहिले पनि नेगेटिभ कुरालाई आफ्नो मुखबाट तपाईँले निस्किन दिनुहुन्न। जब निस्किन्छ नेगेटिभ कुरा, शैतान रमाउँछ, हा हा हा, खोजेकै यही हो भाइ, खोजेकै यही हो है। परमेश्वरको मुखबाट नेगेटिभ कुरा निस्किएन, पोजिटिभ कुरा निस्कियो। उहाँले भन्नु उज्यालो भइजा, भयो भएन? भयो नि त। सेम अधिकार हामीलाई दिनुभएको, जे बोल्छस् त्यही हुन्छ। जीवन र मृत्युको शक्ति तेरो जीवनमा छ। अझ पत्रुसले भन्छन्, पहिलो पत्रुस 3:10 पढ्नु भयो भने, यदि कसैले असल जीवन देख्न चाहन्छ र आफ्नो जीवनलाई प्रेम गर्छ भने उसले आफ्नो जिब्रो र ओठलाई खराबी बोल्न र छली कुरा बोल्नबाट अलग राखोस् भन्छन्। तर आज विश्वासीलाई छली कुरा बोल्न अलग राख्ने होइन, झन् नजिक राख्नुपर्छ भनेर जे मुख आयो त्यही है। कसैले सोध्छ के रे तिम्रो बिजनेस कस्तो चल्दैछ? अनि विश्वासीले भन्छ ठिकै भन्नु पर्यो, अब खासै चलेको त होइन, किन भन्दा पैसा दिनुपर्छ भनेर क्या। मस्त चलिरहेको हुन्छ बिजनेस, तर पैसा दिनुपर्छ भनेर ठिकै चलिरहेछ, त्यति साह्रै छैन भन्ने भन्छ। त्यो भनेको केही समयमै उसको नभन्दै ठिकै चलिरहेको हुन्छ, मस्त चलेको बिजनेस डाउन आइरहेको हुन्छ। कारण के? उसको बोलीले गर्दा। अनि शैतान रमाउँछ, भाग्दैन। भाग्नु साटो के गर्छ भन्दा झन् उल्टो सताउने काम गर्छ शैतानले। त्यही कारणले यो कुरामा पनि आज विश्वासीले एकदमै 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 केयर गर्नुपर्छ। घोषणामा चाहिँ खत्रै पावर हुन्छ कि येशूको नाममा मेरो बिना फर्स्ट क्लास चलेको छ। कसैले तपाईँलाई सोध्दैछ तपाईँको बिजनेस डाउन छ, तपाईँलाई सोध्दैछ कस्तो चल्दैछ तिम्रो बिजनेस? फर्स्ट क्लास, येशूको नाममा फर्स्ट क्लास चल्दैछ हो भन्ने हो। कस्तो छ तिम्रो जीवन? एकदम फर्स्ट क्लास। कस्तो छ तिम्रो चाहिँ परिवारमा? ए दामी, खतरा अनुग्रह गर्नु प्रभुले, खतरा आशिषित छौँ, स्वास्थ्य छौँ, विजयको जीवन जिएका छौँ हामी भन्ने हो। कस्तो छ? खै अब के भन्ने, अब ठिकै छ भन्नु पर्यो, ठिकै छ भन्नु पर्यो। जबकि भन्नुपर्ने हो बेस्ट छ, के भन्दैछ? ठिकै छ भन्नु पर्यो। अनि जीवन के हुन्छ? ठिकै छ। अनि शैतानले मौका पाउने हो। त्यो कारणले यदि तपाईँले अब चाहनुहुन्छ शैतान तपाईँको जीवनमा कुत्तो रहेर भएको छैन, घोषणालाई पावरफुल बनाइदिने। प्रभुले भन्नुभयो मागा तिमीलाई दिनेछ, माग्नुहोस्, अब घोषणा गर्नुहोस् येशूको नाममा। येशू गरिब तपाईँ धनी हुनुभएको कुरा बाइबलले क्लियर गर्छ, दोस्रो कोरिन्थी 8:9। कोराको चोटले निको भएको कुरा यशायाह 53:5 नि क्लियर गर्छ, भजन सङ्ग्रह कति छन् कति छन् त्यस्तो पदहरू, तैपनि पहिलो पत्रुस 2:24 पनि क्लियर गर्छ उहाँको चोटद्वारा हामी निको भयौँ भनेर। आमेन। भनेपछि घोषणालाई पनि अब के गर्नु पर्यो त? तपाईँले ल्याउन पर्यो शैतानलाई चाहिँ जरैदेखि तपाईँको जीवनमा धपाउनको लागि। त्यसले जतिसुकै जेसुकै गर्दा पनि तपाईँ अडिने, ए त जाब दुष्ट पैतालाको धुलो, तैँले केही पनि गर्न सक्दैनस्, येशूको नाममा म येशूको गरिबले धनी भएँ, म येशूको कोराको चोटले निको भएँ, म विजयको जीवन जिउने हो, म आशिषित जीवन जिउने व्यक्ति हो, म स्वास्थ्य जीवन, ए दाबी गरेको गरे गरेको गरे। सोच न शैतानले, ओए के भयो यसलाई, बौला छ क्या हो? अँ हो, विश्वासमा म बौलाकै हो भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ क्या। आमेन। शैतानलाई मौका नदिनुहोस्, तपाईँ आफैले शैतानलाई मौका दिनुहुन्छ अनि शैतानले तपाईँको जीवनलाई चाहिँ बर्बाद बनाउने हो, काम गर्ने तपाईँको जीवनमा नष्ट पार्ने हो तपाईँलाई। त्यही कारणले मैले भने चाहिँ गर्नुहोस्, अब शैतानलाई मौका नदिने तर काम चाहिँ गर्ने, घोषणा गरेर निरन्तर प्रार्थना प्लस घोषणालाई ल्याउने अगाडि। वचनमा के लेखिएको छ त्यो वचन अनुसारको प्रार्थना गर्ने हो। शैतान तैँले यसो गर, तर तैँले यसो गरे तापनि यो कुरा वचनमा छैन, यो कुराको विरोध गर्छ वचनले, यसको विपरीत छ वचन, हो वचनले यस्तो भन्छ भनेर तपाईँले घोषणा गरेर जित्ने हो त्यसलाई। यो कुरा जब गर्नुहुन्छ नि शैतान भागेर जान्छ है, किनभने हतियार नै परमेश्वरको वचन हो, तपाईँको बोली हो, प्रार्थना हो है। विचार गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। अनि जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ, अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही हामीलाई सहायता गर्ने इच्छा छ भने तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशांश आफ्नो भेटी पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जे पनि छ तपाईँको प्रार्थना विषय नछिचन पठाउनु होला। आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु हरेक बिमारी जा, भाग, fire out, get out, free, चङ्गाई छुटकारा भाग, फ्री येशूको नाममा चङ्गाई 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 चङ्गाई, राखा ना रबा यामा साका रबा, फायर बागा रामा सोखोरुबो, फायर गेट आउट, भाग, निस्की बिमारीहरू जाओ। महिनामारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाममा। हातगोडा दुख्ने बिमारी भाग येशूको नाममा। गोडा दुख्ने बिमारी भग येशूको नाममा। टन्सिलको बिमारी जाओ येशूको नाउँमा। ओ टन्सिलको बिमारी, घाँटीको समस्या जाओ। ओ गुङ्गोपनको आत्मा भाग येशूको नाममा। बहिरोपनको आत्मा भाग, अन्धोपनको आत्मा भाग येशूको नाममा। कपाल झर्ने समस्या जाओ येशूको नाममा। माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी भाग येशूको नाममा। छाती दुख्ने बिमारी जाओ येशूको नाममा। ओ छातीमा भएको दाग धब्बा जाओ येशूको नाममा। ओ गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। ओ शिरदेखि लिएर पाउसम्म जति पनि बिमारीहरू छौ, रोगहरू छौ, जाओ येशूको नाममा। मुटुको समस्या जाओ, ओ किडनीको समस्या जाओ येशूको नाममा। ओ क्यान्सर बिमारी जाओ, एड्स बिमारी जाओ, ओ एचआई बिमारीहरू जाओ येशू नासरीको नाउँमा। रेखा राबा मा मान्दा राबा। डिप्रेसनको बिमारी जाओ येशूको नाममा। एङ्जाइटीको बिमारी जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशू नासरीको नाममा। गर्भ बन्द छ, खुली जा येशूको नाममा। ओ गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरीतिर लानुहोस् मेरो परमेश्वर। हर अपरेसन क्यान्सल होस् येशूको नाउँमा। गुप्ताङ्गको बिमारी भाग येशूको नाममा। पत्थरको बिमारी जाओ येशूको नाममा। ट्युमरको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पिनासको बिमारी भाग येशूको नाममा। पाइल्स बिमारी जाओ in the name of Jesus. येशूको नाउँमा आजै सपना नराम्रो देख्ने, ऐठन हुने बिमारी जाओ। ओ पागलपन्थीको आत्मा जाओ। निन्द्रा नलाग्ने बिमारी जाओ। डिप्रेसनको बिमारी जाओ। ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी आउट इन जिजस नेम। येशूको नाममा। रिखा ना राबा मामा रबा स्याकल्ला खोरीमा सेखे नेरेबे। चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा छुटकारा छुटकारा। बन्धन तोडियो, शैतानका युक्ति योजनाहरू भस्म होस्। फायर आउट येशूको नाममा। In Jesus name, in Jesus name out. रे बे साखो नो रोबो निरामा साखा नाराबा। चङ्गाई चङ्गाई चङ्गाई, छुटकारा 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 बोल्छु येशूको नाममा। चङ्गाई बोल्छु येशूको नाममा। ओ बुढाबुढीमा, परिवारमा प्रभु मेलमिलापको आत्मा होस्, झैझगडा खत्तम होस्, डिभोर्सहरू क्यान्सल गर्छु येशूको नाममा। देश विदेश जाने बाटोहरू खुलोस्। क्यानाडा, युएसए, ओ युके, ओ अस्ट्रेलिया, अमेरिका, ओ प्रभु Europe country, Gulf country, South Korea, ओ प्रभु यो चाइना, जापान, अमेरिका, अस्ट्रेलिया जहाँमा जान खोजेको खुली जा द्वारहरू येशूको नाममा। देश विदेश जाने द्वारहरू खुलोस् आज। भिजा र टिकट आएर जान सकुन् येशूको नाममा। राम्रो ठाउँमा जाउन्, राम्रो काम परोस्। ब्लेस येशूको नाउँमा। आजै मेरो प्रभु देश विदेश जाने द्वार खोल्नुभयो। ओ प्रभु धन्यवाद। Green card, PR, citizenship certificate जे पनि एप्लाई गरेका छन्, लाइसेन्सहरू बनोस् आज। ब्लेस गर्छु। घर, जग्गा, जमिन, गाडीहरू लिन खोजेका छन्, बेच्न खोजेका छन्, आशिषित गर्छु येशूको नाउँमा। आज व्यापार व्यवसाय बिजनेस डाउन छ, चल्न सुरु होस् in the name of Jesus. येशूको नाउँमा। जब रोजगारहरू मिलिरहेको छैन, मिल्न सुरु होस्, कामहरू मिलोस्, गभर्मेन्ट जब मिलोस् येशूको नाममा। प्रमोसन होस्, स्यालेरी बढोस् येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किउन आज येशूको नाममा। झुटो केसमा फसिने व्यक्ति निस्किउन आज येशूको नाममा। आउट येशू मसीहको सामर्थ्य नाउँमा। चङ्गाई छुटकारा भएको घोषणा गर्छु आजै मेरो परमेश्वर। ओ सुगरको बिमारी जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग, थाइरोइड भाग, कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। सुगर भाग ओ येशूको नाममा। जन्डिसको बिमारी जाओ, टाइफोइडको बिमारी जाओ, ओ मलेरिया डेङ्गु भाग येशूको नाममा। ओ यसै समय प्रार्थना गर्छु मेरो प्रभु, डेङ्गु मलेरिया सबै धुवाँ बनाइदिनु भयो। ओ हरेक बिमारीहरू धुवाँ भएका छन्, हरेक बिमारीहरू छुटकारा छुटकारा। रे बे सेखे यामा साथा नाराबा। फायर गन्दी आत्माहरू, फायर गन्दी आत्माहरू आउट इन जिजस नेम। येशूको नाममा चङ्गाई छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। ओ हरेकको बिमारीहरू धुवाँ बनाइदिनु भएको छ राइट now. निमोनियाको बिमारी जाओ, चिसोपनको बिमारी जाओ, ज्वरो रुवा खोकी भाग येशूको नाममा। नसा च्यापेको छ, खप्टिएको छ, ओ सुकेको छ, भाग येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। ओ रिखा राबा साखा ना राबा। हरेक बिमारीहरू जाओ येशूको नाममा। नसामा छन्, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने भाग। गन्दी आत्मा डर आगो, डर आगो, आगो, फायर भस्म हुने आज्ञा गर्छु आज। देश विदेश गएर फसिने व्यक्ति निस्किउन् येशूको नाममा। झुटो केसमा फसिने निस्किउन् येशूको नाममा। फसेको पैसाहरू आउन्, चारैतिरबाट खोल्छु द्वारलाई येशूको नाममा। आर्थिकमा उन्नति बोल्छु in the name of Jesus. धन्यवाद धन्यवाद। हरेकको जीवनलाई बदल्नुभयो, आशिषित गर्नुभयो प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। छुटकारा दिने प्रभु, सबै महिमा तपाईँलाई दिन्छु प्रभु। धन्यवाद। हरेक बिमारीबाट छुटकारा दिनुभयो, तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु येशू प्रभुको नाउँमा, आमेन। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बरलाई सेभ गरेर आफ्नो दशांश, आफ्नो भेटी जे पनि छ प्रभुको चर्च भन्नुको लागि पठाउने इच्छा छ भने पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे। अनि प्रार्थना विषय केही छ भने डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा भोइस पठाउँदा हुन्छ वाट्सएपमा तपाईँले, अथवा डाइरेक्ट प्रे लाइनमा कल गरेर तपाईँले नम्बरमा फोन गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय राख्न सक्नुहुन्छ। प्रभुले तपाईँ धेरै आशिष दिउन्। जय मसीह।